एक्स्ट्रा टेक अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान निर्माण स्थल तिलोत्तमा नगरपालिका। दर्शकवृन्द, तपाईँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 स्थित रहेको छु। यहाँनिर एक्स्ट्रा टेक ओभल अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान रङ्गशाला जो प्राइभेट लगानीमा बन्दैछ। तपाईँलाई यो रङ्गशाला निर्माणको चाहिँ अब यो क्रिकेटको चाहिँ एउटा अभियानै चलिरहेको छ स्टेडियम बनाउने, जो चितवनमा ठुलो अन्तर्राष्ट्रिय स्तरको चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्नेसँगै अब यहाँनिर यो भइरहेको यो नजिकै पर्छ, यो तिलोत्तमा नगरपालिकामा यो अहिले बनिरहेको छ। तपाईँलाई यो भिडियो सामग्री ताजा अपडेट दिन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त। म तपाईँलाई यो एक्स्ट्रा टेक ओभल अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको यहाँको चाहिँ स्थलगत तपाईँलाई यो जानकारी दिन गइरहेको छु। यो एक्स्ट्रा टेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो अन्डर कन्स्ट्रक्सनमा छ, यो ठाउँमासम्म आइपुग्नलाई जुन बुटोल भैरवा मुख्य राजमार्गबाट लगभग 15-16 किलोमिटर भित्र आउनुपर्ने हुन्छ। यहाँ कान्छी बजार भन्ने ठाउँ छ, त्यसपछि हामी दक्षिणतर्फ थोरै भित्र पसेपछि हामी यो स्थलमा आउन सक्छौँ। यो रङ्गशालाको मैदानको यहाँनिर बनिरहेको यो संरचना भवन हो। यो चाहिँ क्रिकेटको चाहिँ प्रयोजनको लागि अफिसियल सँगसँगै यहाँनिर चाहिँ यो अन्य संरचनाको लागि यो भवन बनिरहेको छ। तपाईँलाई देखाइरहेको छु। यसरी प्राइभेट सेक्टरबाट यो ठुलो यो रङ्गशाला निर्माण हुँदैछ यहाँनिर। यहाँनिर माथिल्लो संरचना पनि बनिरहेको छ। यो पछाडि यो स्टेमको लागि चाहिने पूर्वाधारहरू यहाँनिर बनिरहेको छ। यसरी यो भवन संरचना भन्दा पनि यो मैदान स्थलतर्फ लैजान्छु। यहाँनिर बनिरहेको संरचनाहरूमा अहिले मैदान बनाउने कामहरू भइरहेछ। यसलाई ग्रिनरी विशेष त दुबो लगाउने कामहरू अहिले भइरहेको छ। उक्त मैदान स्थलतर्फ लैजान चाहन्छु। यहाँ देख्छौँ यो मास्टर प्लान डिजाइन अनुसारको यो प्याराफिट चाहिँ यो डिजाइनमा बन्दैछ। यस्तो किसिमको चाहिँ संरचना बन्दैछ यहाँनिर। यो पनि प्याराफिटकै एउटा संरचना हो यो बनिरहेको अहिले। यो किसिमको चाहिँ मास्टर प्लान डिजाइन रहेको छ। यहाँ अहिले यसरी मैदानको कामहरू भइरहेको छ। यसलाई रोलिङ गरेर ग्रिनरी बनाउने कामहरू भइरहेको छ। अहिले हामी देखिरहेको छौँ यसरी फ्लड लाइटहरू राख्नको लागि पनि यसरी संरचनाहरू बनाइराखिएको छ है दर्शकवृन्द, दुई ठाउँमा। अहिले साँझ साँझ भइरहेको छ, त्यसो हुनाले पनि अलिकति लाइट पनि आइरहेको छैन। यो मैदानको संरचना हो यो। यहाँनिर चाहिँ भइरहेको चाहिँ नजिकै यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल खेल्नको लागि बनाइँदैछ। यसको चारैतिर यसको प्याराफिटको संरचनाहरू पछि बन्नेछन् पूर्वाधारहरू। अहिले यो बन्दै गरेको भवन पनि त्यही प्याराफिटको एउटा संरचना हो। यहाँनिर चाहिँ ट्र्याक बनाउने काम पनि भइरहेछ। यसरी पानी पनि लगाउने कामहरू भइरहेछ। अहिले ग्रिनरी वाटरिङ गर्ने कामहरू भइरहेछ। अलि यहाँ धेरै यस्तो स्मुथली दुबो लगाइएको छ, यस्तो चाइनिज दुबो चारैतिर। यसको लागि यो मैदानलाई रोलिङ गर्ने कामदेखि लिएर अन्य कामहरू भइरहेका छन्। यहाँ फ्लड लाइटको लागि दुईतर्फ यसरी बनाइएको छ। दर्शक, यो तिलोत्तमा 17 बन्दै गरेको यो एक्स्ट्रा टेक ओभल होइन, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। कति क्षेत्रफलमा यो बन्दैछ होला?
यो क्षेत्रफल 6 बिघा छ।
6 बिघा छ है।
हजुर,
यो निजी हो होइन?
निजी हो।
ए, अनि यो कस्तो संरचनाहरू बन्दैछ पछि?
यहाँनिर यो भिआइपी बिल्डिङ भयो, अनि यहाँनिर चाहिँ प्याराप्याड बन्छ, अनि यतातिर चाहिँ प्र्याक्टिस पिचहरूमा चाहिँ बन्छ।
हजुर हजुर, ए सानो ग्राउन्ड बन्छ होइन? अनि फ्लड लाइट हाम्रो कहाँनिर रहन्छ यसको?
फ्लड लाइट
ए
5वटा पोइन्ट छन्, एउटा त्यहाँ छ, यहाँ छ, एउटा यहाँनिर छ, एउटा एउटा उता इन्ट्रान्समा छ।
हजुर हजुर। यो मैदान तयारी गरिरहनु भएको छ होइन, यो कुनै प्रतिक्रिया अहिले तत्कालै हुँदैछ कि के छ?
प्रतिक्रिया भन्नाले
यो कुनै गेम अथवा टुर्नामेन्ट
गेमहरू भइरहेछ।
ए भइरहेछ अहिले?
अस्तिसम्म चाहिँ पारस खड्काको एकाडेमी र शक्ति गौतमको एकाडेमीको प्लेयरहरू प्र्याक्टिस गेम भएको थियो।
हजुर।
अन्डर 19को इन्टरनेसनल लेभलको आइरहेको छ। त्योसँग अब तपाईँ 15-16 गतेदेखि स्टार्ट।
ए 15 गते 16 अन्डर 19को यहाँ प्र्याक्टिस ट्रेन छनौटको लागि।
प्र्याक्टिस होइन, छनौट नेसनल खेल्नलाई।
ए भनेपछि यो कहिलेसम्म सम्पन्न होला जस्तो छ, के भन्न मिल्छ?
त्यो त यो त सम्पन्न चाहिँ एकैपल्ट हुन्न, त्यस्तो सम्पन्न भनेर बिस्तारै आफै आफै बिस्तारै बिस्तारै गर्दै जाने।
ए यो एकैजना व्यक्तिको हुनुहुन्छ यो?
हजुर, एकजना व्यक्तिले
ए उहाँले निजी लगानीमा यति ठुलो संरचना यो क्षेत्रमा बनाउन लागिरहनु भएको छ है।
हजुर हजुर,
यो ठुलो काम हो यो त। यो भैरहवामा यो ठाउँमै ठुलो रङ्गशाला यही होला होइन, क्रिकेटको बन्ने भनौँ।
हो, बन्ने गरेको बन्ने। भैरवामा पनि थियो पहिला, आजभोलि त छैन क्या होइन,
त्यति देखिँदैन।
त्यो अलि हरायो।
सैना महिनामा बन्ने योजनाहरू थियो पहिला होइन, चितवन गयो त्यो सैना महिना हेरेको थियौँ। अहिले अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला भनेर चितवनमा बनिरहेछ नि। ल हस् त है, केही कुरा जानकारी राखिदिनु भयो, धन्यवाद। अहिले यहाँनिर यसरी रोलिङ गर्ने कामहरू भइरहेछ, यो पिच बनाउने कामहरू दुईतर्फ भइरहेको छ। तपाईँलाई यो एक्स्ट्रा टेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो बनिरहेको छ, तपाईँलाई यो निर्माणाधीन प्रक्रियामा छ, यो केही भवनहरू बनिरहेका छन्। तपाईँलाई यो ताजा अपडेट दिने कोसिस गरेँ। यहाँ जानकारी भएअनुसार 5 ठाउँमा चाहिँ फ्लड लाइट राख्ने योजना रहेछ, भर्खरै सुनाउनु भयो। यहाँनिर चाहिँ अन्डर 19को ट्रेनिङ स्थल पनि शक्ति गौतमदेखि लिएर चाहिँ ठुला ठुला राष्ट्रिय खेलाडीहरूको चाहिँ पनि अब यहाँनिर चाहिँ यो मैदानमा चाहिँ प्र्याक्टिस स्थल भइसकेको रहेछ। उहाँहरू आएर खेल्ने यो उहाँको फ्रेन्डली म्याच भइसकेको रहेछ यहाँनिर। त्यसो हुनाले पनि यो क्षेत्र भोलिको दिनमा यो तिलोत्तमा यो भैरवा सेक्टरको चाहिँ यो लुम्बिनीको चाहिँ एउटा महत्त्वपूर्ण क्रिकेट मैदान बन्न सक्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो दर्शकवृन्द?
प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू म दिइ नै रहनेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।